मान्यज्यू नमस्ते,
नमस्कार नमस्कार,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
हामी धेरै लामो समयपछि पुनः हामी उपस्थित भएका छौँ। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अब एउटा राजनीतिक कर्मी भइसके पछाडि, खास गरी जिम्मेवार ओहदामा भइसके पछाडि तिनैमा चाहिँ व्यस्त छु। संसदको कामकाज, समितिको कामकाज, त्यस पछाडि अब जनताहरूसँग भेटघाट, हैन, समस्याहरू बुझ्ने, त्यसको समाधानको प्रयत्न गर्ने, त्यही नै हाम्रो काम हुन्छ।
हजुर मान्यज्यू, तपाईँ पदभार ग्रहण गरेर आइसके पश्चात हाम्रो मधेसी दलित समुदायले जुन किसिमको समस्या खेपिराखेको छ हैन, आवासको समस्या खेपिराखेको छ हैन, मधेसी दलित समुदायले विगत लामो समयदेखि हैन जातीय छुवाछुतको शिकार हुँदै आएका छन्, जातीय छुवाछुत विभेद भोग्दै आएका छन्।
हो,
पदभार ग्रहण गरेर आइसके पश्चात यी समस्यालाई निर्मूल पार्नका लागि, न्यूनीकरण गर्नका लागि हजुरले आफ्नो तौरबाट के के पहल गर्नुभएको छ?
खास गरी तपाईँले प्रश्न उठाउनुभयो मधेसी दलितहरूको विषयमा।
हजुर हजुर।
मधेसी दलितको कुरा आउँदाखेरि म पनि मेरो गाउँमा पनि अधिकांश दलितहरूकै घर छ, उहाँहरूको बिचमा मेरो घर छ। मेरो गाउँमा मुस्लिमको मेरो एउटै घर छ, हैन। त्यसकारण मधेसी दलितहरूले भोग्दै आउनुभएको समस्याहरू र त्यसप्रति उहाँहरूको अवस्थाको प्रति र राज्यको हेर्ने दृष्टिकोण, त्यो विषयमा अलिकति मलाई पनि जानकारी छ, धेरै नभए तापनि। अब यसमा धेरै पहिलाको तुलनामा धेरै सुधार पनि भएको छ, हैन। राज्य स्तरबाटै होस् र विभिन्न तपाईँहरू जस्ता अभियन्ताहरूले अहिले जुन काम गर्दै हुनुहुन्छ, यस्ता अभियन्ताहरूको कारणले पनि दलित समुदायमा पनि धेरै सुधारहरू पहिलेको तुलनामा आएको छ। तथापि अन्य समुदायको तुलनामा अझै मधेसी दलितमा पनि मधेसी दलितमा अझै धेरै समस्याहरू व्याप्त छन्। यी समस्याहरूलाई समाधान गर्नको निम्ति हामी जुन स्तरमा छौँ, म एउटा जनमत पार्टीबाट नेतृत्व गरिरहेको एउटा मान्य हो, सांसद हो, हैन। मैले यो कुरालाई सदनमा पनि पटक पटक उठाएकै छु। दलितहरूको विषयमा, दलितको शिक्षाको अवस्था, दलितको भूमिको अवस्था, दलितहरूको गरिबीको अवस्था, यसलाई सरकारले सक्दो छिटोभन्दा छिटो प्रयास गर्नुपर्छ यसलाई समाधान गर्नको निम्ति सदनमा उठाएको छु। र त्यसको अलावा पनि विभिन्न फोरमहरूमा, जनचेतनामूलक कार्यक्रमहरूमा, विभिन्न टेलिभिजन कार्यक्रमहरूमा मैले दलित समुदायले भोग्दै आएका विभिन्न प्रकारका व्यतिथिहरूप्रति चाहिँ मैले सकारात्मक रूपमा यसलाई राज्यले लिनुपर्छ र यसलाई समाधान गर्नुपर्छ भन्ने कुरा मैले पटक पटक यो चाहिँ सचेतनामूलक काम गर्दैछु।
मधेसी दलित दोहोरो मारमा परेका छन्। एउटा त राज्यले उपेक्षा गर्दा मारमा परेका छन् भने एउटा त्यहीका उच्च जातिले त्यसको नेतृत्वलाई, त्यसको प्रतिनिधित्वलाई हैन स्वीकार्न नसकेर उनीहरू दोस्रो मारमा पर्छन्।
एउटा यस्तो छ कि दलित समुदाय, खास गरी मधेसी दलित समुदाय, मुस्लिम समुदाय, यस्ता समुदायहरूले आफ्नो शक्तिलाई पहिचान गर्न सकेका छैनन्। हामी पनि यो धरतीमा हो, यो राज्य हाम्रो लागि पनि हो, हामीसँग पनि पावर छ, हामी पनि अगाडि बढ्नुपर्छ। त्यो शक्तिलाई उहाँहरूले पहिचान गर्न सकिराख्नु भएको छैन अहिले, हैन। नेपालमै 40 लाखभन्दा बढी दलितहरू हुनुहुन्छ, 15 लाखभन्दा बढी मुस्लिमहरूको, तर राज्य सत्तामा जब प्रतिनिधित्वको कुरा आउँछ,
नेतृत्वको कुरा आउँछ,
प्रतिनिधित्व मेन पोजिसनमा, उतिखेर उहाँहरू चाहिँ बहिष्कृतमा पर्नुहुन्छ। वास्तवमा यो मैले सदनमा पनि यो विषय पटक पटक बोलेकै छु। अहिलेको तपाईँ मन्त्रीमण्डलमा हेर्नुहोस् त, हैन, एउटा पनि छैन।
एउटा पनि छैन।
क्याबिनेटमा एउटा पनि छैन। राज्य मन्त्री दलितबाट एउटा राज्य मन्त्री पनि पहाडी दलितबाट एकजना हुनुहुन्छ, हैन। मुस्लिमको प्रतिनिधित्व नै छैन, राज्य मन्त्री स्तरसम्मको प्रतिनिधित्व समेत छैन, भन्नुहोस् त, हैन।
छैन।
आजभोलि तपाईँ हेरिराख्नुहुन्छ भने विभिन्न नेताहरूले, ठुला पार्टीका ठुला नेताहरूले अभियानकै रूपमा हाम्रै तराई मधेसतिरै गएर, हैन, दलितहरूको चाहिँ मसिहा बनिदिने, मुस्लिमहरूको मसिहा बनिदिने यो काम अहिले पनि उहाँहरू गरिराख्नु भएको छ। तथापि उहाँहरू दलितहरूको समस्या के हो त्यसलाई जडैबाट चाहिँ उखाल्ने, त्यसलाई समाप्त गर्ने कोसिसमा हुनुहुन्न। उहाँहरू भोटको भर्याङमा बनाइराख्नु भएको छ अहिले दलित समुदायलाई।
दलित समुदाय पनि
दलित समुदाय सधैँ भोट ब्याङ्ककै रूपमा प्रयोग हुँदै आए के अहिले पनि हुँदैछन्।
अहिले पनि हुँदैछन्।
अहिले पनि नेपालका राजनीतिक दलले भोट ब्याङ्ककै रूपमा प्रयोग गरेका छन्।
एकदम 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 यो विषयमा तपाईँ दलित समुदाय पनि अलिकति सचेत हुनुपर्छ हेर्नुहोस्, हैन। किनभने हामीले चुनावको बेलामा र त्यस्तो कुनै परिस्थिति आउने बेलामा अलिअलि सानो लोभको कारणले गर्दा आफ्नो अमूल्य मत भनौँ या कुनै पनि निर्णायक ठाउँमा उहाँहरूले अभिव्यक्त गर्नुपर्ने कुराहरू यदि सही गर्नुभयो, सही तरिकाले गर्नु भएन भने भोलि पछुताउनु बाहेक के हुन्छ भन्नु त। त्यसकारण चुनावको बेलामा पनि धेरै ब्लेमहरू आउँछ, दलितहरू मासु खान्छ रे, दलितहरू रक्सी खान्छ रे, दलितहरू पैसा लिन्छ रे, यिनीहरूले यस्तो यस्तो लिएर अरूलाई भोट दिन्छ। यो कुरा के छ भने एउटा अफवाह पनि फैलाइन्छ, किनभने उहाँहरूलाई ठुला मान्छेहरूलाई, ठुला जातका मान्छेहरूलाई, पहुँचवालाहरूलाई किन्न त धेरै पैसा न तिर्नुपर्छ, धेरै पैसा न दिनुपर्छ, तर साना वर्गका मान्छेहरूलाई किन्नको निम्ति एकदम थोरैमा हुन्छ। त्यसकारण यो जानी जानी अफवाह पनि फैलाइन्छ र त्यस्तैमा केही मान्छेहरूलाई, केही व्यक्तिहरूलाई युज पनि गरिन्छ। त्यसकारण यस्ता कुराहरूमा दलित समुदाय पनि सचेत हुनुपर्छ, आफै सचेत हुनुपर्छ। यो समयमा त विभिन्न किसिमका अभियानहरू चलिरहेछन्, विभिन्न तपाईँ जस्ता विभिन्न टेलिभिजनहरू छन्, हैन, जो विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेको, राज्य स्तरबाट केही जनचेतना अभिमुखीकरण तालिमहरू भइरहेको हुन्छ भने यसप्रति अब त सचेत हुनु पर्यो नि, हैन। राज्यले बहिष्कृत गरेको छ, राज्यले चाहिँ हक दिएको छैन, राज्यले दिनुपर्छ, त्यसको प्रेसर त हामी दिइ नै रहेछौँ। तर आफ्नो स्तरबाट यी समुदायहरू, हैन, यी पिछडा वर्गहरू, यी महादलित भनौँ न, मैले त झन् महादलितकै क्याटेगोरीमा मधेसी दलितहरू राख्नुपर्छ, किनभने उहाँहरूको सम्पत्ति र अन्य पहाडी दलितहरूको सम्पत्तिमा एकदम जमिन आसमानको फरक छ। हेर्नुहोस्, तपाईँ यहीँ काठमाडौँमा हेर्नुहुन्छ, विभिन्न उच्च स्तरमा चाहिँ पहाडी दलितकै प्रतिनिधित्व बढी छ, मधेसी दलितको एकदम न्यून छ, छँदै छैन धेरै ठाउँमा, हैन। त्यसकारण उहाँहरूलाई एउटा महादलितको क्याटेगोरीमा राखेर झन् बढी सब्सिडी दिनुपर्छ, उहाँहरूलाई बढी हेर्नुपर्छ राज्यले, उहाँहरूको जनजीवन बढी उकास्नेतिर लाग्नुपर्छ। वास्तवमा सही कुरा हो, यसको वकालत हामी गरि नै रहेछौँ। तथापि आफै पनि सचेत हुनुपर्छ। यो समयमा अहिलेको जमानामा मोबाइल छ, मोबाइलबाट धेरै कुराहरू पनि हेर्न सकिन्छ, सिक्न सकिन्छ, हैन। त्यसकारण आफै सचेत नभएसम्म, अरूको निर्भर रहेसम्म यो परनिर्भरताले गुलाम बनाउँछ क्या। अनि हाम्रो अवस्था मधेसी समुदायभित्रको दलितको अवस्था
अब जोसँग आफ्नो गरी खानाका लागि जमिन छैन, बस्नलाई राम्रो घर छैन, खानाका लागि घरमा अन्न छैन, उसले त राज्यले त दिनु पर्यो नि त। उसको को त जसको बस्नलाई राम्रो घर छैन, हैन, तपाईँको खानेकुरा उब्जाउनका लागि आफ्नो खेतबारी छैन, घरमा खानाका लागि अन्न छैन, त्यसका लागि को त?
हो एकदम सही।
राज्यले त हेरिदिनु पर्ने।
राज्यले हेरिदिनु पर्यो। राज्य कतिखेर हेर्छ हेर्नुहोस्, राज्यको एउटा चरित्र के हुन्छ भने निरङ्कुश टाइपको चरित्र हुन्छ। हेर्नुहोस्, जसले बोल्छ उसको कुरा मात्रै सुनिदिने, हैन, जसले माग्छ उसलाई मात्र दिइदिने, जसले
हाम्रो संविधान समाजवाद उन्मुख संविधान हो, हैन। तपाईँको घाँस बाँस कपासको पनि हाम्रो मौलिक हककै रूपमा हामीले व्यवस्था गरेका छौँ, तर अहिलेसम्म ती मौलिक हकका रूपमा स्थापना भएका अधिकारहरू व्यवहारमा पाएका छैनन्, किताबमा मात्रै सीमित छ, संविधानमा मात्रै सीमित रह्यो। यसमा जिम्मेवार को त?
हेर्नुहोस्, तपाईँ संविधानको कुरा गर्दै हुनुहुन्छ, संविधान ऐन कानुन हैन नियतमा भर पर्ने हो कि नियतले चल्ने हो। संविधानमा लेखियो धेरै कुराहरू, मौलिक अधिकारको कुरा लेखियो, ती संविधानमा के लेखिएछ भने 8 वर्षभित्र चाहिँ यसलाई लागू गरिसक्नुपर्छ भन्ने कुरा पनि लेखिएको छ संविधानमा, मौलिक हकहरू लागू गरिसक्नुपर्छ। तर 8, 10, 12 वर्ष हुन लाग्यो, अहिलेसम्म लागू भएकै छैन, हैन। त्यसकारण यो सबै कुरा नियतमा भर पर्ने हो क्या। दलित समुदाय आज भोलि एक वर्ष दुई म भनिरहेको छु नि, 1-2 वर्षमै चाहिँ उहाँहरूले यतिसम्मको पछाडि पर्नु भएको छैन।
भनेपछि राज्यको नियतमा खोट छ।
यो भनेको तपाईँ पचासौँ वर्षदेखि उहाँहरूलाई पछि पारिएको छ। हेर्नुहोस्, कोही मालिक हुन्छ भने दास हुनुपर्छ, त्यो प्रथा थियो, हैन। कोही आफ्नो जमिनदार छ भने जमिनमा काम गर्ने मान्छे हुनु पर्यो। त्यसको निम्ति चाहिँ दलित समुदायलाई, पछि परेको समुदायलाई प्रयोग गर्दै आएको कुरा हो। यो कुराप्रति त अब दलित समुदायले सचेत हुनुपर्छ, तथापि अहिले पनि छैन। अहिले विभिन्न ठुला पार्टीहरू जुन पचासौँ वर्षदेखि यहाँ शासन गरिरहेछन्, शासन सत्तामा छन्, उहाँहरूले नै अहिले पनि ताली बजाउने काममा दलितहरूलाई, मुस्लिमहरूलाई, पछि परेकाहरूलाई लगाउनुहुन्छ।
हैन? उहाँहरू मजाले गएर ताली बजाउनुहुन्छ, नास्ता खानुहुन्छ, हैन? ताली लगाउनु, तर तपाईँले आफ्नो अधिकार पनि माग्नु नि त, उहाँहरूसँगै माग्नु केही छैन, जोसँग माग्नु, तर आफ्नो अधिकार पहिला सुनिश्चित गराउनु न। त्यसपछि जो पचासौँ वर्षदेखि सैकडौँ वर्षदेखि तपाईँलाई ठग्दै आएको छ, तपाईँको भोटदेखि लिएर तपाईँको सबै कुराहरू आफ्नो निजी सम्पत्ति जस्तै प्रयोग गर्दै आएको छ भने उसँग हिसाब किताब माग्ने हो कि होइन? अहिले पनि सचेत छैन यो वर्ग। अहिले सचेत नभए पछाडि के गर्ने त हामी, हैन? हामी त लगभग 2 वर्ष कटिसक्यो हामी आएको, हामी आएदेखि त वकालत गरि नै रहेछौँ, हामी आएपछि त उहाँहरूको विषयमा बोलि नै रहेछौँ। यहाँ सरकारमा आउनुभन्दा अगाडि पनि उहाँहरूको विषयमा हामीले धेरै कुराहरू उहाँहरूकै गाउँमा गएर, उहाँहरूकै घरमा गएर यो कुराहरू सबै सिकाउँदै आएको हो, हैन? तपाईँहरू पनि यो राज्यको एउटा अङ्ग हो, तपाईँहरू यति पावरफुल हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ, तपाईँले आफ्नो शक्तिलाई पहिचान गर्नुहोस्, हैन? त्यस पछाडि मात्र तपाईँले पाउनुहुन्छ। तर अहिले पनि सुधार आएको छैन, हैन? धेरै हदसम्म सुधार भएको छ, तर जति हुनुपर्ने वास्तवमा त्यति अहिले पनि भएको छैन। र यो कुरा भूमिको कुरा जुन छ तपाईँले उठाउनुभयो, वास्तवमा यो गम्भीर कुरा उठाउनुभयो, किनभने कुनै पनि साधन र स्रोत, राज्य अन्तर्गतको साधन र स्रोत जुन प्राकृतिक स्रोतहरू छन्, हैन? जमिन छ, जङ्गल छ, पानी छ, खानी छ, नदी छ, यस्ता प्राकृतिक स्रोत भनेको कसैको निजी होइन, यसमा सबैको समान अधिकार हुनुपर्छ, हैन? चाहे त्यो दलित होस्, पिछडा वर्ग होस्, मधेसी होस्, मुस्लिम होस्, पहाडी होस्, जोसुकै होस्, यो सबैको साझा सम्पत्ति हो। यो साझा सम्पत्ति उहाँहरूको हकमा नहुनु भनेको यो दुर्भाग्यको कुरा हो। त्यसकारण यो साझा सम्पत्ति जति छ हाम्रो देशभित्र, जनसङ्ख्याको आधारमा यसलाई वितरण गर्न सक्नुपर्छ। त्यस पछाडि मात्रै यो समाजवाद उन्मुख भन्ने जुन तपाईँले पहिला कोट गर्नुभयो संविधान, त्यसपछि मात्रै त्यसको औचित्य छ।
संविधान
नत्र भने केमा समाजवाद उन्मुख, हैन? कोही करोडपति भएर हिँड्ने, हैन?
कोही आफू बस्नका लागि घरै छैन राम्रो।
घरै नहुने, बालबच्चालाई पढ्ने किताबै समेत नहुने। तपाईँले त आफै फिल्डमा जानुहुन्छ, तपाईँ घर घरमा पुग्नुहुन्छ, सबै कुरा थाहा छ तपाईँलाई, हैन? यस्तो अवस्थामा दलित समुदाय गुज्रिरहेको छ भने यो कुरातर्फ अब त दलित समुदायको, पिछडा समुदायको ध्यान जानु पर्यो कि होइन? जसलाई हामीले अहिले दुध खुवाएर पालिरहेका थियौँ त्यो वास्तवमा त्यो सर्प हो। सर्पले टोकेपछि विष दिन्छ, त्यो कहिले पनि अमृत दिँदैन। त्यस्ता सर्पहरूलाई हामीले पहिचान गर्नु पर्यो नि त। दलित समुदायले, मुस्लिम समुदायले गएर, अहिले त मुस्लिम समुदायमा गएर सलाम वालेकुम भनिदिए पछाडि त पुरा समुदाय ताली बजाइरहेको छ। तर त्यो सलाम वालेकुम पछाडिको
परिणाम।
परिणाम के रहेछ, त्यसको पछाडिको षड्यन्त्र के रहेछ, त्यसको पछाडिको चाहिँ तात्पर्य के रहेछ, त्यो कुरा पनि त बुझ्नुपर्छ नि। जसले सैकडौँ वर्षदेखि शासन गरिरहेछ हामीमाथि, जसले हाम्रो सबै थोक प्रयोग गर्यो, त्यसलाई अहिले पनि हामी दुध खुवाएर मजाले राजा महाराजा जस्तो पालिरहेछौँ, हामीले मजाले उहाँहरूलाई पक्षपोषण गरिरहेछौँ। हालत त्यही न हो। अहिले जब समस्या पर्छ उतिखेर हामीलाई त्यो वर्गले, त्यो समुदायले, त्यो जनताले हामीलाई याद गर्ने कि तपाईँहरू अधिकार दिलाउनु भएन। तर जतिखेर हामीले उहाँहरूले पुर्याउनु पर्ने ठाउँमा उतिखेर उहाँहरू सोच्नुहुन्न, उहाँहरूले अरू कसैलाई पुर्याउनुहुन्छ जसलाई पहिल्यैदेखि पुर्याएर आउँदै हुनुहुन्छ। चुनावमा जाँदाखेरि या कुनै कार्यक्रममा जाँदाखेरि उहाँहरू त्यस्तो अपेक्षा गर्नुहुन्छ, पैसाको अपेक्षा गर्नुहुन्छ, त्यस्तो खानेकुराको अपेक्षा गर्नुहुन्छ, त्यस्तो अनेकौँ साना साना लोभको अपेक्षा गर्नुहुन्छ। त्यो अपेक्षाको साथ हामी त जान सक्दैनौँ, किनभने हामी त सैकडौँ वर्षदेखि यहाँ शासन गरेको होइन, हामी त त्यस्तो सम्भ्रान्त परिवारको होइन, हामी त्यो धनाढ्य वर्गबाट आएको होइन, हामी पनि तिनै दलित समुदायबाट उठेको हो, हामी पनि त्यही मुस्लिम समुदायको गरिब बस्तीबाट उठेको हो। भने हामीलाई त पीडा थाहा छ, पीडा थाहा छ, त्यो पीडाको विषयमा बोलिरहेछौँ, तर हाम्रो पीडालाई उहाँहरूले पनि बुझिदिनु पर्यो नि। अहिलेको अवस्थामा तपाईँ अहिले के छ भने जुन दुईटा ठुला पार्टीहरूको सरकार छ, हैन, त्यो त्यतिसम्मको बहुमत पुर्याउनु दिएर पठाउने को त उहाँहरूले? हाम्रो बहुमतै छैन अहिले। हामी जम्मा 6 जना सांसद, एकजना प्रत्यक्ष रूपमा जितेको सांसदले 165मा के गर्न सक्छ भन्नुहोस् त तपाईँ, हैन? गर्नुपर्ने त 165ले हो, तर त्यसमा हाम्रो सङ्ख्या कति हो? एक मात्रै हो। अब 164ले गर्दैन भने हामी एकको कुरा कसले त्यहाँ सुन्दिने? हामी तपाईँको कुरा बोलिरहेछौँ, दलित समुदायको कुरा बोलिरहेछौँ, उहाँहरूको पीर मर्का पीडा उहाँहरू भोगिराख्नुभयो, दैनिक जीवनमा भोगिराख्नु भएका कठिनाई समस्या सबै बोलिरहेछौँ, हैन? तथापि हाम्रो सङ्ख्या त्यहाँ एक छ र उहाँहरूले जसलाई पठाउनु भएको छ उनको सङ्ख्या 164 छ। भने यो कुरा
अब एउटा म तथ्याङ्क भन्न चाहेँ मान्यज्यू, हाम्रो मध्य प्रदेशको यहाँको पार्टीको मध्य प्रदेशको मुख्यमन्त्री नै छ होइन, मध्य प्रदेशमा सरकारमा हुनुहुन्छ।
हो।
हाम्रो मध्य प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या रहेको दलित समुदाय नै हो होइन, 15.35% छ दलित समुदायको जनसङ्ख्या, जसले यस समुदायले मध्य प्रदेशकै ठुलो समुदाय बनाएको रहेको देखिन्छ, यो तथ्याङ्कले त्यो देखाउँछ।
एकदम निर्णायक जनसङ्ख्या छ।
तथापनि अहिलेको जुन सरकारको गठन भएको छ त्यसमा दलित पर्न सकेको छैन। 136वटा पालिका छ, 136वटा पालिकामा एउटा पालिकामा मात्रै दलित निर्वाचित मेयरमा भएका छन्, एउटा मात्रै पालिकामा मेयरमा निर्वाचित भएका छन्। 136 कहाँ एक, त्यो 1% पनि भएन। समानुपातिक समावेशिताको कुरा हाम्रो संविधानले गर्छन्, त्यो हजुरहरूले पनि त्यसको वकालत गर्नुहुन्छ, समानुपातिक समावेशिता।
हो
ठिक, 90% कृषि भूमिहीन छन्, 90% मधेसी दलित कृषि भूमिहीन छन्, 46% पूर्ण भूमिहीन छन्। 46%सँग न बस्नलाई जग्गा छ, न उब्जाउनलाई खेतबारी छ। 43% त्यस्तो दलित हो जसले वर्षभरि दुई छाक खान पाउँदैन, भोकमरीको शिकारमा छन् भनौँ।
हो
मध्य प्रदेशमा तपाईँको जनमतको सरकार छ, मुख्यमन्त्री नै छ, त्यहाँ पनि दलितको प्रतिनिधित्व एउटा पनि देखिएन।
हो हो,
तपाईँको पनि समानुपातिकबाट दलित सांसद हुनुहुन्छ, तर दलितको त्यहाँ किन देखाइएन? र यो जुन मैले तथ्याङ्क भने 90% कृषि भूमिहीन, 136वटा पालिकामा एउटा मात्र दलित निर्वाचित, 46% पूर्ण भूमिहीन, 43% भोकमरीको शिकारमा।
एकदम तपाईँले भनेको कुरा एकदम
तपाईँहरू जनमत पार्टी भनेको तराई मधेस केन्द्रित पार्टी, यी समस्याले त समाधान गर्नुपर्ने हो।
हो
आशाको केन्द्रमा यो जनमत पार्टीलाई राखेर मत दिएको हो।
हो, त्यही म भनिरहेको। तपाईँले जुन यो अहिले डाटा भन्नुभयो नि 45-46% दलितहरू एकदम भूमिहीन छन्,
46% भूमिहीन, 43%
म भन्दैछु त्यही त, लगभग 40 देखि 45% मुस्लिमहरू पनि भूमिहीन, 45 देखि 46% दलितहरू भूमिहीन पूर्ण रूपमा, होइन। त्यसको अलावा तपाईँले कोट गर्नुभयो 43% गरिबीको रेखामा पनि एकदम रहेका छन्, भोकमरीको शिकार भइरहेका छन्।
भोकमरीको शिकारमा, दुई छाक खान पाउँदैनन्।
र तपाईँहरूकै मुख्यमन्त्री भएको अहिले जनमत पार्टीकै मुख्यमन्त्री भएको मधेस प्रदेश हो, होइन, मन्त्रीमण्डल
जनमत पार्टीको मुख्यमन्त्री त्यहाँ अहिले पनि एउटा दलितको नेतृत्व त्यहाँ देखिएन, एउटा पनि कुनै राज्य मन्त्रीमा पनि होस् या मन्त्रीमा होस् दलितै छैन।
हो। यो कुरालाई त यो कुरा एकदम सही हो। यो कुरालाई त तपाईँले सायद इतिहासमै
तर तपाईँको पार्टी सबैभन्दा नेपालकै राजनीतिक दलमा सबैभन्दा बढी तपाईँको समावेश भएको, दलित समावेश भएको जनमत पार्टी हो, फेरि 19.7% हो।
हो, म त्यही भनिरहेको छु। तपाईँ जनमत पार्टी आएको मैले तपाईँलाई भने 2 वर्ष नभयो, लगभग 2.5 वर्ष मानौँ, होइन, यो निर्वाचनमा नआएको। जनमत पार्टी आइसके पछाडि तपाईँको सबभन्दा बढी जो 70, 72, 75 वर्षदेखि यहाँ शासन गर्दै आएका पार्टीहरू छन्, 45 वर्षदेखि राज्य गर्दै आएका छन्, 35, 34, 35 वर्षदेखि शासन गर्दै आएका छन्, उनीहरूभन्दा हामी प्रतिनिधित्वको हिसाबले बढी ल्यायौँ कि ल्याएनौँ? अन्य पार्टीमा भन्दा जनमत पार्टीमा दलितको प्रतिनिधित्व बढी छ कि छैन? तपाईँ आफै सुन्नु छ। त्यस पछाडि म त्यही भनिरहेको छु हजुर, म त्यही भनिरहेको छु।
तर नेतृत्व लेभलमा छैन,
अब नेतृत्व लेभलको कुरा गर्नुहुन्छ भने मधेसको
नेतृत्व लेभलमा देखिएन भने त पुरानै जस्तै प्रवृत्ति त देखिएन मान्यज्यू।
हजुर म त्यही त भने, मेरो कुरा पहिला त सुन्नु न, तपाईँ किन यति गरिराख्नु भयो?
हजुर।
जनमत पार्टी नै यस्तो पार्टी हो जसले दलित महिलालाई मन्त्री बनायो। तपाईँलाई थाहा छ कि छैन? मधेस प्रदेशैमा दलित जनमत पार्टीले दलित महिलालाई रन्जु खङलाई मन्त्री बनायो।
रन्जु
अरू कोही पार्टीले बनायो त मलाई देखाउनुहोस् त। जबकि मधेस प्रदेशकै कुरा गर्नुहुन्छ भने कुनै जनमत पार्टी त्यहाँ सबभन्दा ठुलो पार्टी होइन।
जसपा नेपालले मुस्लिमलाई मुख्यमन्त्री बनायो, लालबाबु राउतलाई।
बनायो, लालबाबु राउतलाई मुख्यमन्त्री बनायो, ठिक कुरा हो। तर जनमतले के गर्यो? दलित महिलालाई, जसको तपाईँले अहिले वकालत गरिराख्नु भएको छ, त्यो वर्गबाट होइन, दलितमा पनि, मधेसी दलितमा पनि महिलालाई मन्त्री बनाउने कुनै पार्टी देख्नुभयो तपाईँ? जबकि त्यहाँ सबभन्दा बढी सिट भनेको एमालेको रहेछ, त्यस पछाडि काङ्ग्रेसको रहेछ, त्यस पछाडि जसपाको रहेछ, त्यस पछाडि नै जनमतको रहेछ। अनि त्यो जनमतले केही गरेन अनि जनमतले त गरिरहेछ हजुर। जम्मा 2-2.5 वर्षको कुरा भयो नि त जनमत आएको। जनमत रह्यो भने बल्ल दलित र मुस्लिमहरूको संरक्षण हुन्छ। जनमत रह्यो भने बल्ल दलित र मुस्लिमले अधिकार पाउँछ। जनमत रह्यो भने बल्ल दलित र मुस्लिमले मन्त्रीमण्डलमा सहभागी हुन्छ। यो कुरालाई दलित जनमत पार्टीले त प्रमाणित गर्यो, या सङ्घमा पनि गर्यो।
तर अहिले मान्यजी देखिएन अहिलेको मन्त्री जुन गठन भएको छ, सरकार गठन भएको मधेस प्रदेशमा, त्यो अहिले देखिएन, दलित एउटा पनि देखिएन।
म त्यही त भन्दैछु हजुर, त्यहाँ भनेको जनमत पार्टी ठुलो पार्टी होइन, त्यहाँ पनि जनमत पार्टी भनेको नम्बरको हिसाबले चौथो पाँचौँमा जान्छ, ठिक।
हजुर।
तथापि उसले प्रतिनिधित्व पनि बढी गरायो, दलितलाई समावेश गरायो, सङ्घमा मुस्लिमलाई पनि समावेश गरायो। र सङ्घमा अहिले हेर्नुहुन्छ भने सबभन्दा बढी महिलाको सङ्ख्या संसदमा छ भने जनमतै पार्टीमा छ। हामी 6 जना छौँ, 4 जना महिलै छ, होइन, छन् कि छैन? भने जनमत पार्टी रहे पछाडि मात्र चाहिँ दलित र मुस्लिमहरूको संरक्षण हुन्छ, यस्ता गरिब तबकाहरूको संरक्षण हुन्छ, यस्ता मार्जिनलाइज कम्युनिटीले अधिकार पाउँछ, हैन, मात्रै दलित र मुस्लिमले मन्त्री बन्न पाउँछ। यो कुरा त जनमत पार्टीले प्रमाणित गर्यो। जबकि जनमत पार्टी त ठुलो पार्टी होइन नि त, न त सङ्घमा ठुलो पार्टी रहेछ न त प्रदेशमा ठुलो पार्टी रहेछ। एकचोटि बनाउनु न त दलित र मुस्लिम लगायत यस्ता गरिब तबकाले एकचोटि जनमतलाई बहुमतको हिसाबले पुर्याउनु न, त्यस पछाडि उहाँहरूको प्रतिनिधित्व भएन, उहाँहरूले जमिन पाउनु भएन, उहाँहरूको पढ्ने अधिकार भएन, उहाँहरूलाई शिक्षामा सुधार भएन, स्वास्थ्यमा सुधार भएन, त्यस पछाडि नभन्नु। त्यसकारण यो लडाइँ त हामी पनि लडिरहेछौँ, हामी उहाँहरूकै पक्षमा उभिएर, हैन, अहिले हामी पनि शासक वर्गसँग लडिरहेछौँ, उहाँहरूसँगै उभिएर। जुन समस्या उहाँहरूको छ त्यही समस्या हाम्रो पनि छ, त्यो समस्यालाई हामी नजिकबाट हेरेर आएका छौँ।
भनेपछि यो जुन मधेसी दलित 40% छ होइन, भोकमरीको शिकार, दुई छाक खाना वर्षभरि पाउँदैन, यी 40% मधेसी दलित कहिले दुई छाक खाना पाउने?
कहिले दुई छाक खान जतिखेर उहाँहरू सुध्रिने हुन्छ नि आउने निर्वाचनमा, यदि उहाँहरू सुधर्नु भयो भने पक्कै त्यसको अर्को वर्षमा चाहिँ उहाँहरूले खान पाउनुहुन्छ, यो निश्चित छ। यो सरकारले दिनुपर्छ, दिन सक्छ सरकारले, उहाँहरूले त्यत्तिकै खाना फेरि दिने होइन। तपाईँले विभिन्न योजनाहरू ल्याउन सक्नु
जोसँग अब बस्नलाई राम्रो घरै छैन, म अघि पनि मैले भनेको थिएँ, उब्जाउनलाई धान गेहूँ उब्जाउनलाई आफ्नो खेतीबारी छैन, खेतबारी छैन, बस्नै राम्रो घर छैन, उसलाई त देखिदिने राज्यले त होइन र?
हो।
राज्यले हो कि होइन?
राज्यमा को छ त? राज्य सत्तामा को छ?
राज्यको नागरिक हो भने राज्यको सेवा सुविधा पाउने कि नपाउने?
हो,
संविधानले परिकल्पना गरेको सेवा सुविधाहरू पाउने कि नपाउने?
मैले तपाईँलाई पहिल्यै भनिसकेँ, संविधान र ऐन कानुनको दुहाई नदिनुहोस्। संविधान ऐन कानुनमा कहीँ पनि भनेको छैन कि फलानुलाई नदिनु, ढमाकोलाई मात्र दिनुहोस् भनेर भनेको छैन। बरु भनेकै छ दलितलाई अगाडि बढाउनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, सबै कुरा ऐन कानुनमा भनेको छ, तर नियतमा खोट रहेछ। अहिले भूमि अध्यादेश ल्याएको थियो, हैन, अहिले पास भएको छैन, त्यो जस्ताको त्यस्तै छ। भूमि अध्यादेशमा के गर्यो भने पहाडबाट लगेर तराई मधेसमा मान्छेहरू थुपार्ने षड्यन्त्र गर्न थाल्यो। योभन्दा पहिला पनि बसे नि त, हैन, थुप्रै मान्छेहरू पहाडका मान्छेहरू त्यहाँ गएर बसे, त्यहाँका मान्छेहरू भूमि पाएनन्। तथापि भोट दिने कुराहरूमा तिनै पहाडका मान्छेहरूलाई ती तराईका भूमिहीनहरू भनौँ, मुस्लिमहरू भनौँ, दलितहरू भनौँ, पिछडा वर्गहरू भनौँ, उहाँहरूले नै भोट दिनुहुन्छ। जबकि उहाँले पटक पटक ती वर्गहरूले, ती शासकहरूले यताबाट पहाडबाट पहाडलाई खाली गराउने, पहाडलाई नाङ्गै बनाउने, यहाँबाट लगेर मान्छे त्यही तराईमा जुन 17% भूभाग छ हाम्रो नेपालको, त्यसमै बसाउने काम हुन्छ। त्यहाँको दलित र मुस्लिमलाई चाहिँ जमिन दिइँदैन। त्यो कसको हातमा छ? हाम्रो हातमा त छैन। हामी पनि उहाँहरूसँगै लडिरहेछौँ यो विषयमा। होइन, त्यहाँको दलितलाई भूमि दिनुपर्छ, त्यहाँको मुस्लिमलाई भूमि दिनुपर्छ, त्यहाँको पिछडा वर्गलाई चाहिँ खानाको व्यवस्था गर्नुपर्छ, घाँसबासको व्यवस्था गर्नुपर्छ, शिक्षा स्वास्थ्यको व्यवस्था गर्नुपर्छ। हामी पनि त्यसैको हिसाबले लडिरहेछौँ हजुर। तर हामीसँग हतियारै छैन। हतियार भनेको अहिले पावर हो, सङ्ख्या हो, बहुमत हो, बहुमतमा न सबै टिकिरहेको छ, होइन। अब हतियारै नदिएर जनताले हामीलाई यहाँ पठाइदिए पछाडि के गर्ने? जति छ अब हात खुट्टाले जति गर्न सकिन्छ त्यही गरिरहेछौँ, होइन। हतियार भए त अर्को पनि गर्थे होला सायद उहाँहरूको निम्ति। त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो नि, उहाँहरूले कहिले खान पाउने, उहाँहरू कहिले बास पाउने,
राम्रो घरमा कहिले बस्न पाउने?
मैले त्यही भनिरहेँ, उहाँहरूले कहिले बस्न पाउने, उहाँहरूले कहिले सुरक्षाको अनुभूति गर्ने, उहाँहरूले कहिले चाहिँ यो राज्य हाम्रो हो भनेर पहिचान गर्ने। मैले भनिसकेँ, आउने निर्वाचनमा यदि उहाँहरूले यो कुरा बुझ्नुभयो भने, उहाँहरूले आफ्नो पावर बुझ्नुभयो भने, उहाँहरूले आफ्नो भोट, म भनिरहेको छु, उहाँले आफ्नो भोटको पावर बुझ्नुभयो भने, हैन, यदि उहाँहरूले स्वच्छ मनले हैन, आफ्नो अधिकार मात्र बुझिदिनु भयो भने उहाँहरू भोलिपल्ट पाउनुहुन्छ, पक्कै पनि पाउनुहुन्छ।
अहिले कतिपय त जन्मदार्ता पनि पाएका छैनन्, नागरिकता पनि पाएका छैनन्।
किनभने यो संसारमा जब मार्जिनलाइज कम्युनिटी, तल्लो तहको कम्युनिटी एकचोटि यदि उहाँहरूमा सुधार आउँछ भने त्यो पक्कै माथि जान्छ, पक्कै माथि जान्छ। यो संसारकै इतिहास रहेको छ। यदि त्यस्तो वर्गले, त्यस्तो गरिब तबकाले बुझिदियो कि शासकले हामीसँग विभेद गरिरहेको छ, हाम्रो भोटको दुरुपयोग गरिरहेको छ, हाम्रो अधिकारको चाहिँ दुरुपयोग गरिरहेको छ, हामीलाई अधिकार दिइरहेको छैन, यो कुरा बुझेर यदि उहाँहरूले उठेर खडा मात्र भइदिएपछि अगाडि उहाँहरू माथि जानुहुन्छ। यो संसारको नियम हो। त्यसकारण मैले भने यदि आउने निर्वाचनहरूमा, किनभने अहिले लोकतन्त्रमा छ हाम्रो देश, हाम्रो देशमा सबभन्दा शक्तिशाली भनेको जनता हो, जनताको मत हो। त्यो एक दिन आउँछ, समय आउँछ, त्यो दिन चाहिँ जनता विचलित हुनु हुँदैन, त्यो दिन चाहिँ जनताले राम्रो सोच दिनुपर्छ, त्यस पछाडि नै पावरफुल हुने हो। अच्छा, कोही प्रधानमन्त्री बनेको छ भने त्यसको चारवटा आँखा त छैन, दुईटै आँखा छ, दुईटै हात, दुईटै खुट्टा छ, हैन? तथापि उहाँहरूले बुझिदिनु पर्यो कि होइन, हाम्रो हकको निम्ति को रहेछ, हामीलाई हामीसँग अन्तर्घात गर्ने को रहेछ भने यो वर्गले बुझिदिनुपर्छ कि। यो वर्गले बुझ्यो भने पक्कै यो वर्ग माथि जान्छ, यसले पाउनुपर्छ, उसको अधिकार हो, उसको राइट हो। प्राकृतिक साधन स्रोतमा सबै जनताको समान अधिकार हुनुपर्छ भने हामी पनि त्यही वकालत गरिरहेछौँ।
तपाईँ नीति निर्माणमा हुनुहुन्छ होइन, नीति निर्माण गर्नुहुन्छ, नीति निर्माण गरेर त पनि उहाँहरूको समस्यालाई ट्याकल गर्न सकिन्छ नि, एड्रेस गर्न सकिन्छ होइन।
हो, कसरी गर्न सकिन्छ ल भन्नु।
तपाईँको जुन किसिमको अहिले हजारौँ लाखौँ तपाईँको आवासविहीन छन् होइन, तपाईँको जो आवासविहीन त हाम्रो संविधानमै लेखिएको छ होइन, आवास राइट टु हाउसिङको कुराहरू होइन मौलिक हकै रूपमा लेखिएको छ, तर लेखिएको छ होइन, पाउनुपर्छ, तर लागि हुन सकेको छैन होइन।
घाँस बाँस कपासको अधिकार जनताले पाउनुपर्छ भन्ने छ।
जो आवासको समस्या खेपिराखेको छ, प्रत्येक वर्ष विनियोजन हुन्छ, तर अझै पनि भोगिराखेकै छन्।
मैले भने नि यो विषयमा हाँगा बिँगा काटेर समस्या समाधान छैन क्या। काँडाको रुख उब्ज्यो भने तपाईँ त्यसको हाँगा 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 मात्रै काटेर समस्या समाधान हुँदैन। त्यसको समस्याको समाधान भनेको त्यसलाई जडैबाट उखेलेर फाल्नुपर्छ, हैन? त्यतातिर हाम्रो ध्यान जानु पर्यो क्या।
कसरी जडाबाट उखेल्न सकिन्छ?
हो, त्यही मैले त्यही भन्दैछु नि। अहिले मन्त्रीमण्डल छ, दलितको सहभागिता छ छैन।
छैन।
हेर्नुहोस्, अब मन्त्रीहरू त 25 जना छन्, हैन? एउटा राज्य मन्त्री बाहेक 24 जनामा कोही क्याबिनेटमा जाने, क्याबिनेटमा बस्ने, मन्त्री परिषदमा बस्ने जहाँ निर्णय हुन्छ त्यहाँ न त दलितको प्रतिनिधित्व हुन्छ न त मुस्लिमको प्रतिनिधित्व हुन्छ। जबकि यो दुईटै समुदाय भनेको हैन ठुलो समुदाय हो हाम्रो देशको, ठिक? त्यहाँ छैन। विभिन्न किसिमका राजनीतिक नियुक्तिहरू हुन्छन्, हैन? न्यायाधीशको नियुक्ति हुन्छ, एम्बेसडरको नियुक्ति हुन्छ, हैन? विभिन्न किसिमका अन्य संवैधानिक नियुक्तिहरू हुन्छन्, त्यहाँ हाम्रो प्रतिनिधित्व छ त छैन। अनि दिने ठाउँमा त हामी छँदै छैनौँ। जस्तै तपाईँले भन्नुभयो होला जमिन वितरणको कुरा गर्नुभयो, हैन? ल जमिन हामी चाहिँ दलित वर्गलाई जोसँग जमिनै छैन उहाँहरूलाई दिने, तर दिने ठाउँमा को रहेछ त? कसको सिग्नेचर चल्छ त?
मध्य प्रदेशमा तपाईँ त हुनुहुन्छ नि, तपाईँको सरकार
अब मधेस प्रदेशमा पनि हाम्रो सिग्नेचर चल्दैन। त्यो अधिकार प्रदेशलाई अहिले सङ्घले कहाँ दिएको छ? कसैलाई जमिन वितरण गर्ने अधिकार प्रदेश सरकारलाई छैन।
बजेट विनियोजन गरेर तपाईँहरू आवास जुन समस्या खेपिराखेको दलित समाज त्यो समाधान गर्न सकिँदैन?
हो त्यही त मैले भने हाँगाबिँगाको कुरा नगर्नुहोस् के। त्यो आवास कार्यक्रम चलायो, हैन? योभन्दा पहिला पनि चलायो, अहिले पनि चलिरहेको छ। हाम्रो सरकारले पनि आवास कार्यक्रमहरू केही मात्रामा दिएको छ, हैन? तथापि जति दिन सक्नुपर्ने त्यो त दिन सकिरहेको छैन। किनभने त्यो आवास दिने मन्त्रालय त जनमत पार्टीको छैन नि त, त्यो छ त छैन। अनि त्यो हाम्रो अल्पमतमा भएको मुख्यमन्त्रीले चाहेर पनि, हामी त चाहिरहेछौँ नि दलित मुसाहारहरू डोमहरूलाई हामीले कम्तीमा घरको व्यवस्थापन गरौँ, उहाँहरूको कम्तीमा एउटा घर होस्, उहाँहरूले
बस्नलाई कमसेकम एउटा राम्रो त घर होस्।
एउटा चाहिँ पानी परेको बेलामा, घाम भएको बेलामा उहाँहरूले आफ्नो चाहिँ सुरक्षित वासस्थान पाउन् भन्ने हाम्रो चाहना छ। तथापि त्यो भइरहेको छैन। किन? त्यो स्थानमा अहिले जनमत पार्टी पुगेको छैन। यदि जनमत पार्टीलाई कसैले ब्लेम लगाउँछ भने त्यो पक्कै पनि कुनै न कुनै मानसिक रोगको शिकार होला। जनमत पार्टी आइसकेपछि मैले तपाईँलाई तथ्याङ्क नै देखाएँ, जनमत पार्टी नै यस्तो पार्टी हो जसले मुस्लिमलाई र दलितलाई मन्त्री बनाएको रहेछ, हैन? चाहे त्यो सङ्घ होस् चाहे त्यो प्रदेश होस्, हैन? अन्य कामकाजको हिसाबले औषधि उपचारको हिसाबले, स्वास्थ्यको हिसाबले, तपाईँको शिक्षाको हिसाबले सबै ठाउँमा अहिले जनमत पार्टीले जति सक्दो त्यो गरिरहेको छ। तथापि बिना हतियारको हामीलाई पठाइदिए पछाडि युद्ध मैदानमा हाम्रो अवस्था के हुन्छ यो कुरा जनताले पनि बुझिदिनु पर्यो, यो कुरालाई त्यो वर्गले पनि बुझिदिनु पर्यो।
भनेपछि मधेसी दलित समुदायको लागि एउटै विकल्प हो त्यो जनमत पार्टीलाई बहुमतमा पुर्याउनु पर्यो,
अहिलेको एकदम एकदम मैले कुनै कसैको पार्टी यो राम्रो त्यो राम्रो भन्दा वकालतमा कहिले पनि गर्दैन, हेर्नुहोस् हैन। तथापि म एकदम निश्चित रूपमा भन्छु कि यो समस्याको समाधान जनमत पार्टीले नै गर्छ, अर्कोले गर्नै सक्दैन।
अरूले गर्नै सक्दैन।
एकदम ठोकुवा भइसक्यो नि। जसले 70 वर्ष गरेन अब के गर्छ त? जसले 40 वर्ष गरेन अब के गर्छ?
तपाईँहरू गर्नुहुन्छ, जनताले तपाईँहरूलाई पत्याइदिनु पर्यो, बहुमत दिनु पर्यो।
बस दिनु पर्यो।
अर्को कुरा मान्यज्यू, दलितहरूप्रति जुन हेर्ने नजरिया छ, मधेसी दलित महिलामाथि जुन हेर्ने नजरिया छ, एउटा हाम्रो भर्खरै सिराहाको घटनाले त्यो देखाएको छ। त एउटा दलित मधेसी महिलामाथि कस्तो खालको व्यवहार गर्दा रहेछन्, ऊमाथि हेर्ने नजरिया कस्ता रहेछन्, ती घटनाले देखाएका छन्। जुन किसिमको हेर्ने नजरिया छ दलित समुदायमाथि, दलित महिलामाथि, मधेसी दलित महिलामाथि, यी नजरियालाई परिवर्तन गर्नका लागि के गर्नुपर्ने होला मान्यज्यू? कसरी गर्नुपर्ने होला यो परिवर्तन? यसलाई परिवर्तन गर्नका लागि हामीले के गर्नुपर्ने हुन्छ?
हेर्नुहोस्, अब यो नजरिया परिवर्तन हुनुपर्छ, यसको एडभोकेसी गर्ने थुप्रै छन्, तथापि समस्या समाधान छैन।
मधेसी दलित महिला
म अब तपाईँको कुरालाई नै भनिरहेको छु, समस्या समाधान छैन। यसको एउटै कारण हो क्या, मैले बुझेअनुसार, अरू तपाईँहरू के के बुझ्नुभयो होला, मेरो विचारमा एउटै कारण हो, यदि आर्थिक रूपमा सम्पन्न भयो भने देख्ने नजरिया सबै राम्रो हुन्छ। म पनि त्यो समुदायमा हेरिरहेको छु, तिनै दलित समुदाय हैन, तिनै मुसहर समुदाय, तिनै डोम समुदाय, यदि तिनै भित्रका कसैसँग आर्थिक रूपमा सम्पन्न छ, उसको खल्तीमा अलिअलि पैसा छ भने उसँग समुदायको अन्य वर्गहरूको समुदायको हेर्ने दृष्टिकोण, गर्ने सम्मानको दृष्टिकोण सबै राम्रो हुन्छ। हेर्नुहोस्, त्यतिखेर पानी पनि चल्छ, पानी पनि चल्छ, अहिले त खाना पनि चल्छ।
आर्थिक रूपमा सम्पन्न हुनु पर्यो।
जोसँग आर्थिक रूपमा सम्पन्न छ, जोसँग आर्थिक सम्पन्नता छैन उसले विभिन्न प्रकारका समस्याहरू झेलिरहेको छ। त्यसकारण आर्थिक रूपमा यो वर्गलाई हैन, मधेसी दलितलाई, खास गरी दलितलाई
मधेसी दलित समुदायभित्र पनि डोम र मुसहर समुदाय चाहिँ अत्यन्तै गम्भीर अवस्थामा छ।
एकदम उहाँहरूलाई पनि अर्थतन्त्रसँग जोड्न सक्नुपर्छ। हेर्नुहोस्, आर्थिक रूपमा कसरी समृद्ध बनाउने त्यस्तो प्रकारको योजनाहरू त्यो समुदायमा लग्नुपर्छ हैन। त्यसै अर्थतन्त्रमा हामीले समृद्ध बनाउन सकेनौँ भने यो विभेद कहिले पनि हटाउन सक्दैनौँ, यो निश्चित कुरा हो। आर्थिक रूपमा सम्पन्न भए पछाडि एटोमेटिक हट्ने चिज हो यो, किनभने मान्छेको दिमाग, व्यक्तिहरूको दिमाग पैसाको पुजारी हो क्या। पैसाको लोभ, पैसा देखे पछाडि त्यो वर्ग कुन हो, त्यो जात कुन हो, त्यो कहाँको हो हैन, त्यो केही पनि हेर्दैन हैन। त्यसकारण यी वर्गहरू, मुसहर भन्नुभयो, डोम भन्नुभयो हैन, मुस्लिमभित्रका विभिन्न वर्ग छन् हैन, तल्लो स्तरका, उहाँहरूलाई आर्थिक रूपमा राज्यले जोड्न सक्नुपर्छ, त्यो प्रकारको योजनाहरू लागू गर्न सक्नुपर्छ।
छ।
त्यो भइरहेको छैन। वास्तवमा यो दुर्भाग्यको कुरा हो देशमा हैन, त्यो भइरहेको छ। त्यो कहाँ भइरहेको छ? जहाँ सम्पन्नता छ, जहाँ ती वर्गका हालीमुहाली छन्।
भनेपछि राज्यले योजना चलाउँछ जहाँ सम्पन्न छ, विकसित छ।
एकदम तपाईँ अहिले हेर्नुहोस्, विभिन्न प्रकारका सहुलियत ऋणहरू, कृषि सहुलियत ऋणहरू र विभिन्न प्रकारका कृषिमा योजनाहरू छन् विभिन्न पालिकामा, तपाईँ आफै बुझेर आउनुभयो होला सायद। त्यसमा एउटै व्यक्तिले 3-3 पटक अनुदान पाएको छ हैन, र त्यहाँ एकदम गरिब किसानहरूले एक पटक पनि पाएको छैन। हेर्नुहोस्, एउटाले 3-3 पटक पाउने जसको पहुँच छ हैन, जो अलिकति हामी तपाईँले भनिरहेछौँ नि, अलिकति भ्रान्त समुदाय, अलिकति पहुँचवाला, पहिल्यैदेखि हालीमुहाली भएका, पहिल्यैदेखि शासन गरेकाहरू अहिले पनि पटक पटक पाइरहेछन् ती अनुदानहरू हैन, ती ऋणहरू, सहुलियत ऋणहरू। तर जसको पहुँच छैन उसले एकपटक पनि पाइरहेको छैन। यसको कारण के हो? त्यही हो हैन कि राज्यले जसको पहुँच छ त्यहाँ कार्यक्रमहरू चलाउँछ, त्यहाँ विभिन्न प्रकारका सहुलियतका कुराहरू दिन्छ, जसको पहुँच छैन उसलाई कसैले हेर्दैन। भनेको मतलब के हो भने आर्थिकलाई नै सबैले हेरिरहेको छ, चाहे त्यो राज्य होस्, चाहे त्यो व्यक्ति होस्, चाहे त्यो समाज होस्, सबले के हेर्छ भने आर्थिक रूपमा को सम्पन्नता छ, को विपन्नता छ, त्यो कुरालाई हेरेर आफ्नो दृष्टिकोण बनाउँछ।
आर्थिक रूपमा सम्पन्न को छ?
यस्तै तपाईँ हामी दुईजना संवाद गरिरहेछौँ अहिले, हैन, यो ठाउँमा, मेरो ठाउँमा अहिले त्यो वर्गको ठुलो नेता भइदिएको तपाईँको त्यतिखेरको भाषा, तपाईँको बोली पक्कै पनि परिवर्तन हुन्थ्यो, हैन। र तपाईँको ठाउँमा त्यो वर्गको मान्छे मसँग प्रश्न गर्ने मान्छे हुन्थ्यो भने मेरो उहाँले जवाब दिने नजरिया छुट्टै हुन्थ्यो। मैले यो उदाहरण दिएँ हैन, यहाँ यही दृष्टिकोण त्यो समाजमा पनि छ। अहिले मान्छेहरू सबै पैसाका पुजारी भएछन्, शक्ति भनेकै अर्थलाई मानेका छन्, जोसँग अर्थ छ त्योसँग विभेद कहीँ पनि छैन। ठिक,
भनेपछि यो विभेद र हेर्ने नजरिया परिवर्तन गर्नका लागि आर्थिक रूपमा सम्पन्न हुनु पर्यो।
आर्थिक रूपमा जोड्नुपर्छ। सम्पन्न भनेको तपाईँले गएर पैसा बाँड्ने होइन, उहाँहरूलाई दीर्घकालीन रूपमा कसरी आर्थिक रूपमा उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ त्यो प्रकारको मूलधारमा राज्यले उहाँहरूलाई जोड दिनुपर्छ, त्यो प्रकारको योजनाहरू सञ्चालन गरिदिनुपर्छ, त्यो प्रकारको त्यहाँ एडभोकेसीहरू गरिदिनुपर्छ, त्यो प्रकारको पहुँच बनाइदिनुपर्छ। यो काम गरेपछि उहाँहरूको पनि जीवनस्तर माथि जान्छ, विभेद पनि हट्छ, सबै कुराहरू हट्छ उतिखेर।
मेरो अन्तिम प्रश्न, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। जनमत पार्टी मधेसी समुदाय भनौँ होइन, सीमान्तकृत समुदाय भनौँ, जनमत पार्टीलाई एउटा आशाको किरणको रूपमा बुझ्ने गरिन्छ, लिएको पनि छ, तपाईँहरूलाई मत पनि दियो होइन। जनमत पार्टीको आगामी मधेसी दलित समुदायलाई उत्थानका निम्ति, सीमान्तकृत समुदायका उत्थानका निम्ति के के काम गर्नेछन् बुदागत रूपमा भनौँ?
एकदम एकदम तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। जनमत पार्टीलाई दलितको, मुस्लिमको, किसानहरूको, खासमा गरिबहरूको पार्टी भनेर चित्रण गरिएको छ। यसको निम्ति म सबै समुदायको जनतालाई म धन्यवाद दिन्छु।
सीमान्तकृत समुदायले यसलाई आशाको किरणको रूपमा
हेर्नुहोस्, किनभने यो हामी तपाईँले भनेको मात्र होइन, हामी फिल्डमा जाँदाखेरि हैन, त्यहाँ विभिन्न कार्यक्रमहरू गर्दाखेरि वास्तवमा जनता स्वयंले त्यो प्रकारको नारा लगाउँछ। किसानको पार्टीको जनमत पार्टी, गरिबको पार्टीको जनमत पार्टी, दलितको पार्टीको जनमत पार्टी, मुस्लिमको पार्टीको जनमत पार्टी भनेर स्वस्फूर्त तरिकाले ती जनताहरू आफैले नारा लगाएको कुरा हो। त्यसकारण यो त प्रमाणित भयो, ती वर्गहरूको निम्ति एउटै पार्टी छ, त्यो हो जनमत पार्टी। उहाँहरूको मुक्ति कोबाट हुन्छ? त जनमत पार्टीबाट।
जनमत पार्टीबाट।
त्यसकारण अब यो कुरालाई उहाँहरूले बुझिदिनु पर्यो कि अब हाम्रो भोटको लागि त जनमत पार्टीलाई, यो कुरा उहाँहरूले बुझिदिनु पर्यो कुरा। त्यो भइसके पछाडि मैले तपाईँलाई भने नि, उहाँहरूको संरचनागत रूपमै चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउने खालका योजनामा जोडिनुपर्छ। यसको निम्ति जनमत पार्टीसँग आफ्नो खाका छ, एजेन्डा छ, सबै कुराहरू छन् हैन। उहाँहरूलाई माथि कसरी पुर्याउन सकिन्छ, विभेद कसरी हटाउन सकिन्छ हैन, यस्ता रिङ्कु सदा जस्ता चेलीहरू बहिनीहरूको हत्या नहोस्, यस्ता बलात्कारीहरूलाई कहिले दण्डित गर्ने, कसरी दण्डित गर्ने, दलितको कसरी सुरक्षा दिने, यो विषयमा जनमत पार्टीसँग आफ्नो ठोस योजनाहरू छन्, प्लानहरू छन्, त्यसलाई हामीले लागू गर्छौँ। अहिले नै ती सबै प्लानहरू तपाईँलाई भने पछाडि त्यो भनाइ मात्रै हुन्छ। भोलिको दिनमा त्यो जनताले, ती वर्गले, ती समुदायले जसले आज पनि बुझेका छन् होइन हाम्रो लागि जनमत पार्टी नै हो, जनमत पार्टी नै हाम्रो मेन पार्टी हो भनेर जो बुझिसकेका छन्, उहाँहरूले एकचोटि मत दिएर त देखाउन् न। उहाँहरूको निम्ति हामी त्यो त्यस गरे देखाउँछौँ, त्यस पछाडि तपाईँलाई 1 2 भन्छौँ, यो गरिदिए, यो गरिदिए, यो गरिदिए, यो गरिदिए भनेर। ठिक, हामी गर्छौँ त्यो।
हस्, हामीले समय दिनुभयो, धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद, नमस्कार।